आफ्नो ठाउँ छोड्ने, बाहिर जाने, बाउबाजेले दुःख गरेको ठाउँ छोड्ने, बाउबाजेले अर्जेको ठाउँ तपाईँको 30 रोपनी, 20 रोपनी, 50 रोपनी ठाउँ छोड्ने, सहर बजारमा एउटा कोठामा बस्ने, सीमित रूपमा बस्ने, अनि दुःख पाइयो भन्ने उतैतिर जाने, आफ्नो ठाउँलाई छोडेर गएपछि दुःख पाउने काम त त्यो हो। यो गाई पालन पेसा चाहिँ जुवातास खेले जस्तो होइन है, जुवातास खेले जस्तो कौडा हान्ने, अहिले पैसा सोर्ने त्यो चाहिँ होइन। यो चाहिँ लङ लास्टिङ गर्नु पर्यो र गरी खानु पर्यो। यो गाई पालन पेसामा भविष्य छ। मेरो अहिलेसम्मको भनेको 180 लिटर। मान्छे आएर गाई हेर्ने बित्तिकै हामीलाई खान्छ क्या हो यो गाईले त भन्नुहुन्छ। आरामले भ्याएको हुँदाखेरि त्यत्रो भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्नेतिर गएको छु। यही बसेकै ठाउँमा म जन्मेको हुँ,
ए, यही ठाउँमै फार्म जहाँ छ यहीँमै
यही ठाउँमा हो, यही ठाउँमा जन्मेको हुँ। यो ठाउँ चाहिँ कस्तो भने तपाईँको जाडोमा धेरै जाडो पनि छैन, गर्मीमा धेरै गर्मी पनि छैन। जस्तै गाईलाई चाहिँ तपाईँको अहिले दोयो, भरे बजारमा लग्ने बित्तिकै, बजार जाने बित्तिकै, मार्केटमा जाने बित्तिकै तपाईँको पैसा आयो। गाईलाई 50,000देखि लिएर 2,10,000सम्म गाईलाई हालेँ। पहिल्यै बेतमा तपाईँको 2,25,000मा एउटा बेचेँ, त्यहाँदेखि तल 1,50,000मा, 1,60,000मा, 80,000, 90,000, 1 लाख।
होइन, साना सानै 4-5 महिने, 6 महिने, 7-8 महिने पनि बेचिन्छ।
त्यो चाहिँ न्यूनतम मेरो फार्ममा आएर सोद्धाखेरि 50,000भन्दा तल दाम हुनेवाला छैन।
50 चाहिँ दिनै पर्यो।
50,000बाट सुरु हुने हो। सुपर नेपियर, अर्को त्यो CO3, CO4, अनि त्यो अर्को झुसुवाको हात्ती घाँस, खै के के घाँस भन्छ हो त्यो छ। त्यहाँबाट अनि
जे होस् घाँस राम्रो उत्पादन भएर रहेछ तपाईँकोमा।
राम्रो छ। अनि मसँग डाले घाँस पनि छ, खन्यौ छ, नेभारो छ, पटमिरो छ, अनि टाँकी छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकाको वडा नम्बर 3 मुसाङखेल भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विक्रम सम्वत 2074 सालदेखि अहिलेसम्म निरन्तर व्यावसायिक रूपमा गाई पालन गर्दै आउनुभएको यहाँका एक अगुवा कृषक हुनुहुन्छ इन्द्र प्रसाद दाहाल। उहाँसँग कुराकानी गर्न गइरहेको छु। उहाँको फार्ममा अहिले 28वटा गाईहरू रहेका छन् र दैनिक दुधको उत्पादन यति बेलाको समयअनुसार 150 लिटर छ भन्नुभएको छ र विगतमा उहाँ वैदेशिक रोजगारीमा पनि जानुभएको रहेछ र आफ्नै गाउँठाउँ यो माटोमा यो किसिमको मेहनत गर्दै गर्दाखेरिको उहाँको अनुभव कस्तो छ आजको यो कार्यक्रममा हामी सुन्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? विदेश पनि जानुभयो पहिला?
म विदेश गएँ पहिला,
कुन देश जानुभयो, कति वर्ष बस्नुभयो, कहिले जानुभयो,
62-63मा गएँ, 3 वर्ष बसेँ। मलेसिया गएँ पहिले, त्यहाँबाट फर्केर आएर 2 वर्ष घरमा बसेँ। 2 वर्ष घरमा बसेर अदुवा खेती गरेँ। अदुवाको भाउ जिरो भयो, खनेर खोलामा फालियो। त्यहाँबाट फर्केर फेरि म कतार गएँ। कतारमा तपाईँको 3 वर्ष बसियो। 3 वर्ष बसेपछि फर्केर आएपछि मात्रै अनि गाई पाल्ने सोचतिर लागेको। 74बाट फर्म दर्ता गरेर सुरु गरेँ।
कतिको सफल बनायो विदेश यात्राले?
विदेशी यात्राले खासै सफल बनाएन। विदेश राम्रो हो, तर अर्काको गुलामी गर्नुपर्ने हो। जतिसुकै जे भने पनि अर्काको गुलामी गर्नुपर्ने हो। आफूभन्दा सिनियर हुन्छन्, जति विदेशमा गएर जति राम्रो गरे पनि सानो मिस्टेक भएपछि जसले जे भने पनि काम दिँदैन। अनि मलाई चाहिँ विदेशको यात्रा त्यति राम्रो जस्तो लागेन र मैले यो हाम्रै गाउँठाउँमा केही गर्नुपर्छ भनेर गर्न थालेको। यहाँ हुँदा नि केही गर्नुपर्दा त्यतिखेर 62-63मा खासै यस्तो अब दुधको डेरीहरू पनि थिएन, मार्केटहरू पनि अब कम कमै मात्रै थियो। अब टाढा टाढा जानु पर्थ्यो, बाटाहरू पनि राम्रा थिएनन्, बाटाहरू आइसकेका थिएनन्, गाह्रो गाह्रै थियो गाउँमा। त्यहाँदेखि पछि बाटाको विकास भयो, बत्तीको विकास भयो, अब गाउँमा केही गर्न सकिन्छ है, अब चाहिँ व्यवसाय गर्न सकिन्छ भन्ने धारणाले विदेशबाट फर्केर आएपछि मात्रै गरे।
अनि गाई पालनलाई नै किन रोज्नुभयो त? बाख्रा पाल्न सक्नुहुन्थ्यो होला, बुङ्गुर पाल्न सकिन्थ्यो होला, अथवा कुखुरा पाल्न सकिन्थ्यो होला, धेरै थिए नि विकल्पहरू पनि।
होइन, मैले हजुर विकल्पहरू धेरै थिए। मैले झट्ट सम्झिँदाखेरि गाई पालनबाट चाहिँ दैनिकी आम्दानी, दैनिकी पैसा देखिन्छ भन्ने कुरा त्यहाँ अध्ययन गर्दाखेरि दैनिकी पैसा गाई पालनमा छ है भन्ने कुरा मेरो अध्ययनले चाहिँ भएको हुँदाखेरि, जस्तै गाईलाई चाहिँ तपाईँको अहिले दोयो, भरे बजारमा लग्ने बित्तिकै, बजार जाने बित्तिकै, मार्केटमा जाने बित्तिकै तपाईँको पैसा आयो।
आयो।
तपाईँको बाख्रा त तपाईँको जन्मेको 6 महिना वर्ष दिनपछि मात्रै पैसा देखियो नि। त्यो भएपछि यो गाईको दुधबाट चाहिँ दैनिकी पैसा छ है भन्ने देखेर चाहिँ मैले यो गाई पालन नै रोजेको।
भैँसी चाहिँ पाल्नु भएको छैन, सोच पनि छैन होला।
भैँसी पालेको छैन पहिले, होइन पहिले सुरुमा एउटा भैँसी थियो। अब भैँसीबाट खासै त्यस्तो राम्रो उपलब्धि हुँदैन, टाइममा दुध नदिने, अनि तपाईँको लामो समयसम्म थाक्ने, अनि त्यो भएपछि भैँसीबाट खासै फाइदा मैले देखिनँ।
यो कस्तो खालको ठाउँ हो? तपाईँले यही ठाउँलाई नै अब गाई पालनको लागि आफ्नो व्यवसायको प्रमुख क्षेत्र बनाउनु भएको छ होइन? तपाईँ जन्मेको पनि यतै हो?
हजुर, म जन्मेको यही ठाउँ हो होइन, यो मेरो पुर्खौली थलो भन्छ। म जन्मेको यही ठाउँ हो, यही बसेकै ठाउँमा म जन्मेको हुँ।
ए, यही ठाउँमै फार्म जहाँ छ यहीँमै।
म यही ठाउँमा हो, यही ठाउँमा जन्मेको हुँ। यो ठाउँ चाहिँ कस्तो भने तपाईँको जाडोमा धेरै जाडो पनि छैन, गर्मीमा धेरै गर्मी पनि छैन। मौसमी कारणले गर्दा पनि एकदम राम्रो हावापानी वातावरण राम्रो छ। यहाँ घाँसको पनि त्यत्रो समस्या हुँदैन। तपाईँको हिउँदोमा तुसारो आएर घाँस मर्ने हुँदैन, बर्खामा त्यो गर्मी भएर धेरै गाईहरूलाई असर गर्ने पनि हुँदैन। यहाँ
कति हाइटमा छौँ हामी समुद्री सतहबाट?
लगभग 1200-1300।
1200-1300को उचाइमा छौँ।
हजुर,
भनेपछि आफै जन्मेको माटोमा ठाउँमा केही गरौँ भन्ने उद्देश्य पनि राख्नुभयो तपाईँले।
उद्देश्य पनि हो, उद्देश्य पनि हो। अब कस्तो भने धेरै मान्छेहरूले मैले अहिले यसो हेर्दाखेरि अनुसन्धान गर्दाखेरि धेरै मान्छेहरू आफ्नो ठाउँ छोड्ने, बाहिर जाने, बाउबाजाले दुःख गरेको ठाउँ छोड्ने, बाउबाजाले अर्जेको ठाउँ तपाईँको 30 रोपनी, 20 रोपनी, 50 रोपनी ठाउँ छोड्ने, सहर बजारमा एउटा कोठामा बस्ने, सीमित रूपमा बस्ने, अनि दुःख पाइयो भन्ने उतैतिर जाने, आफ्नो ठाउँलाई छोडेर गएपछि दुःख पाउने काम त त्यो स्वाभाविकै हो। र पनि हाम्रो ठाउँमा अब केही गर्दा हुन्छ है भन्ने कुरा अरू मान्छेहरूले पनि देखुन् र केही गर्नुपर्छ भन्ने लक्ष्य हो मेरो।
देखेर अरूले केही शिक्षा लिएका छन् त? प्रेरणा कतिको मिलेको छ अरूलाई?
छ लगभग गाउँघरमा अलिअलि गाई बाहिरबाट धेरै गाईहरू भित्रिसकेका छन् होइन। पहिले पहिले पनि भित्रिन्थे, त्यहाँबाट एकचोटि मन्दी आइसकिरहेको थियो, त्यहाँबाट यो पेसो गर्न थालिसकेपछि दुध बेचेर पैसा आउन थालिसकेपछि यहाँ छ। पहिले संस्था मुसाङखेल दुग्ध उत्पादन सहकारी संस्था धेरै माथि थियो, यहाँबाट लगभग दुध बोकेर जाँदाखेरि 35-40 मिनट लाग्छ, त्यहाँ थियो, त्यहाँ दुध बेचेको हो। त्यहाँदेखि पछि आएर यहाँ नजिकै डिपो आयो र मैले पनि चिलिमभ्याट घरमै ल्याउनु सफल भएपछि अहिले दुध बेचाइमा त्यस्तो आपत्ति छैन। र गाउँमा पनि गाईहरू राम्रो गाईहरू भित्रेको छ।
अब यो अलि एकदमै पहाडी क्षेत्र हो होइन?
हजुर
तेह्रथुम जिल्ला धेरै कमले मात्रै अलि व्यावसायिक रूपमा धेरै मात्रामा गाई पालेका छन् यो ठाउँमा, यो जिल्लामा।
हजुर
सम्भवतः अहिलेको हाम्रो रिसर्च अनुसार अलि धेरै गाई पाल्ने कृषक तपाईँ नै हुनुहुन्छ तेह्रथुम जिल्लामा।
हजुर
तपाईँको नगरपालिकामा त सायद तपाईँ नै होला अलि धेरै पाल्ने। यतिको सङ्ख्या पनि ठुलै हो यहाँको लागि होइन?
हजुर हजुर
दैनिक दुध उत्पादन 150 लिटर छ।
150 लिटर छ।
बजार र मूल्य राम्रो छ त्यसो भए।
बजार मूल्य राम्रो छ।
कति पाउनुहुन्छ एक लिटरको? कसलाई दिनुहुन्छ?
मैले कामधेनुमा दिन्छु। म कामधेनुको सेयर सदस्य लगायत व्यवसाय किसान पनि हुँ र मेरो चाहिँ डाइरेक्ट कामधेनुबाटै पैसा आउँछ।
कति दिनुहुन्छ उहाँहरूले एक लिटरको?
1 लिटरको भनेको तपाईँको फ्याट र एसएनएफ जोडेर दिनुहुन्छ। त्यसो गर्दाखेरि 67, 66देखि 68 भित्र पर्छ हाम्रो। त्यो फ्याट तलमाथि हुन्छ, त्यो तलमाथि भएपछि 66देखि 68, 67.5 मात्रै हो, त्यति पर्छ। त्यसमा यहाँबाट जोरपाटीसम्म हामीले ढुवानी गर्नुपर्छ, त्यसमा 5.5 रुपियाँ माइनस हुन्छ। गर्दाखेरि 62 रुपियाँ लिटर चाहिँ मेरो पर्छ।
62 रुपियाँ अहिले पाउनुहुन्छ।
पाउँछु 62 रुपियाँ।
बसन्तपुर बजार नजिकै छ होइन? अब म्याग्लुङ बजार तेह्रथुमको सदरमुकाम पनि लगभग 45 मिनट एक घन्टामा पुगिन्छ।
हजुर,
धनकुटा पनि नजिकै छ, तर पनि कामधेनुलाई दिनु परेको छ दुध।
होइन मार्केट चाहियो सर। अब यो सानो सानो बजारले दुध धेरै खपत गर्दैन। बजारको आसपासको जति पनि गाउँघर छ त्यो गाउँघरले भनेको बजारमा दुध लाने हो र त्यो बजारमा पुग्नलाई मलाई अलिक टाढा छ। यहाँबाट पैदल जाँदा 1 घन्टा लाग्छ, अब साधनमा जाँदाखेरि आधी घन्टामा पुगिन्छ। यो भइसकेपछि कामधेनुमै नै दिने निर्णय गरियो र कामधेनुको सेयर पनि हो, सेयर सदस्य पनि हो र व्यवसाय किसान पनि हो। गर्दाखेरि अलिकति सहजतै छ।
स्थानीय बजारमा दुधको माग त्यति छैन त्यसो भए।
स्थानीय बजारमा दुधको माग त्यत्रो धेरै छैन, थोरै मात्रै छ। सानो सानो बजार छ, हाम्रो बजारको विकास भइसकेको छैन। बजारको वृद्धि हुनु पर्यो होइन, अनि मात्रै दुधको माग हुने हो। हाम्रो सानो छ बजार, बजार विकास भएको छैन।
अनि दुधबाट अब छुर्पी बनाउने, चिज बनाउने काम पनि धनकुटा तेह्रथुममा व्यापकै हुन्छ होइन?
हजुर,
पहिलादेखि नै छ यो ट्रेन्ड। तपाईँले चाहिँ त्यो केही बाई प्रोडक्टहरू बनाउने सोच बनाउनु भएको छैन?
मैले चाहिँ त्यो सोच बनाउने, त्यो छुर्पी बनाउने सोच बनाइनँ, किनभने जनशक्ति पनि चाहियो। उत्पादन, म चाहिँ उत्पादन क्षेत्रमा लागेँ। उत्पादन क्षेत्रमा लागेपछि अब त्यसलाई अब छुर्पी अर्को खुवा कुराउनी बनाउनेतिर म लागिनँ, किनभने जनशक्ति चिज भयो, जनशक्ति र लगानी चाहियो।
चिज भयो होइन?
जनशक्तिको मात्रा कमै भएको हुँदाखेरि मैले त्यो छुर्पीतिर गइनँ। म चाहिँ उत्पादन गर्ने, दुधै बेच्ने।
छुर्पी बनाउनु फाइदा कि दुधै बेच्नु फाइदा, तपाईँको अध्ययनले के भन्छ?
मेरो अध्ययनले त यस्तो, त्यो चाहिँ व्यवसायिक रूपमै भन्नुपर्ने हुन्छ।
छुर्पी अथवा घिउ चिज त्यही खुवाकै कुरा गरौँ।
व्यवसाय गर्दाखेरि म उत्पादन क्षेत्रमा लागेँ, दुध उत्पादन गरेँ मैले भनेपछि मैले अब उत्पादन गरेर त्यसलाई विविधीकरणतिर जानलाई, त्यसलाई बनाउनलाई चाहिँ मलाई यस व्यवसाय उहाँहरूले छुर्पी बनाउनेलाई त फाइदा होला, तर हामीलाई त अलिक घाटै हुन्छ कि जस्तो लाग्यो। उस्तै उस्तै लिटरमा पर्छ, जस्तै 66 67 पाउनु भनेको छुर्पी बनाउँदा पनि त्यही पर्छ।
कति लगानी गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म सानोतिनो लगानी बाहेकै मोटो मोटो रकमै 85 लाखको लगानी भयो। सानोतिनो गर्दा लगभग करोड पुग्यो।
यो पहाडमा, यो गाउँमा 1 करोड लगानी गरेर गाई फार्म चलाइरहनु भएको छ तपाईँले।
हजुर, चलाइरहेको छु।
यो जोखिम लिए जस्तो लाग्छ कि मैले राम्रै गरिरहेको छु भन्ने लाग्छ?
होइन, यो उदाहरणीय कुरा हो। जोखिम पनि हुन्छ, राम्रो काम पनि हुन्छ।
के भइरहेछ त अहिले?
अहिले दुइटै पनि छ। तपाईँको जोखिम पनि छ, पशुमा जोखिम पनि हुन्छ होइन। सास भएको चिजमा व्यवसाय गर्नुपर्ने हो होइन, उनीहरूलाई हरेक चिज हुन्छ। जस्तै अब तपाईँको अहिले पशुमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने अहिले तपाईँको सरसाउँदो छ, एकछिनपछि बिरामी हुनसक्छ सेकेन्डभरमा। हामी मान्छे जस्तै हो क्या, हामी मान्छेलाई पनि कहिले टाउको दुख्ने, कहिले घुँडा दुख्ने, कहिले खुट्टा दुख्ने, कहिले पेट दुख्ने भने पशुलाई पनि सेम त्यही नै हो। भनेपछि जोखिम पनि हुन्छ,
केही गरेर देखाउनु छ, त्यही भएर जोखिम पनि
केही होइन, जोखिम मोल्नुपर्छ। हरेक चिजमा जोखिम अनिवार्य छ, जोखिम नभइकन कुनै चिज पनि छैन। जस्तै उत्पादन गरेर छुर्पी बनाउँदा पनि छुर्पी बिग्रियो भने जोखिमै छ नि त। तपाईँको 1000 लिटर दुधको छुर्पी बनाइयो, छुर्पी बिग्रियो भने त 1000 लिटर दुध त गयो नि त, सक्यो नि त।
सकियो,
भनेपछि जेमा पनि जोखिम छ, जोखिम मोल्नै पर्छ।
जेमा पनि जोखिम छ।
व्यवसाय गर्ने मान्छेले जोखिम मोल्नै पर्छ।
यो 6-7 वर्षको बिचमा आएका प्रमुख चुनौतीहरू, जोखिमहरू के के रहे त?
जोखिमहरू पहिले सुरुमा हाम्रो होलिडे हुन्थ्यो, तपाईँको हप्ता दिनमा 7 दिनमा तपाईँको 2 दिन 3 दिन होलिडे हुन्थ्यो, दुध लाग्दैन थियो। त्यसमा ठुलो घाटा बिहोर्नु पऱ्यो। त्यसको बिचमा अलिकति राम्रो पिकअप लिन खोजिरहेको थियो, फेरि तपाईँको कोरोना आयो। कोरोनाले थोरै तहस नहस बनायो। त्यो कोरोना गइसकेपछि फेरि पशुमा लम्की आयो। लम्कीले पनि निकै बिचल्ली बनाउन खोज्यो, तर लम्कीले चाहिँ त्यत्रो खासै असर पारेन र अहिलेसम्म टिकेर यहाँसम्म आइएको छ।
अहिलेसम्म तपाईँले गरेको लगानी लगभग उठ्ने क्रममा छ कि उठिसक्यो कि अथवा अझै केही वर्ष लाग्छ?
केही वर्ष लाग्छ। तपाईँको आधी उधी चाहिँ अब फर्काइसक्यो, आधी उधी बाँकी छ।
अबको केही वर्षपछि तपाईँ नाफामा जानुहुन्छ।
हजुर, नाफामा
जे होस्, गाई पालनमा भविष्य छ त्यसो भए।
गाई पालनमा भविष्य छ। यो गाई पालन पेसो चाहिँ जुवा तास खेले जस्तो होइन है, जुवा तास खेले जस्तो कौडा हान्ने, अहिले पैसा सोर्ने त्यो चाहिँ होइन। यो चाहिँ लङ लास्टिङ गर्नु पर्यो र गरी खानु पर्यो। यो गाई पालन पेसामा भविष्य छ, दुधमा राम्रो भविष्य छ। दुध भनेको हामी बच्चादेखि वयस्क र वृद्ध मान्छेसम्मलाई दुध चाहिन्छ। हरेक मान्छेलाई दुध चाहिएको हुँदा यसको पेसो राम्रो छ, यसको भविष्य पनि राम्रो छ।
अहिले तपाईँले जसलाई दुध दिइरहनु भएको छ, कुनै कारणवश त्यहाँ दुध गएन अथवा त्यहाँबाट दुध लिन बन्द गरिदिए भने के हुन्छ त?
हजुर, यो यस्तो हुन्छ सर, त्यो त भवितव्यको कुरा हो होइन। अब त्यसलाई हामीहरूले वैकल्पिक खोज्नुपर्छ, बाटाहरू धेरै हुन्छन्। अब यहाँबाट लगानी उठ्दै गएपछि वैकल्पिक खोजेर जानुपर्छ। सङ्घ संस्थासँग सकिएन भने आफैले कुनै ठाउँमा डिपो चलाएर सञ्चालन गरेर कुनै ठुल्ठुलो सहरमा लगेर अब यस्तै चिस्याउने ठाउँ बनाएर चिस्याएर दुध सप्लाई गर्नुपर्ने हुन्छ होइन। त्यो भनेको चाहिँ भवितव्य वैकल्पिक खोज्नै पर्ने हुन्छ।
जे होस्, विकल्पहरू छन्, दुधमा डराउनु पर्दैन, जसोतसो बजार पुर्याउन सकिन्छ।
विकल्पहरू छन्। दुधमा डराउनु पर्दैन, उत्पादन चाहिँ गर्नु पर्छ, बजार पुर्याउन सक्नुपर्छ र सकिन्छ पनि।
सिजनमा तपाईँको ठ्याक्कै राम्रो दुध उत्पादन भएको बेलामा चाहिँ दैनिक कति हुन्छ?
मेरो अहिलेसम्मको भनेको 180 लिटर, 200 पुर्याउन सकेको छुइनँ दिनको होइन। 180, 200 पनि कहिलेकाहीँ अब अपवाद हप्ता दिन जस्तो मात्रै पुग्यो, किनभने अब गाईहरू कस्तो हुन्छ भने एकैचोटि ठुलो गाईहरू ब्यायो भने पनि तपाईँको बिरामी भइदिन्छ, कुनै कुनै के हुन्छ, कुनै लैना हुन्छ, कुनै ठिटा हुन्छ। त्यो भएपछि त्यत्रो धेरै पुर्याउन सकेको छुइनँ, त्यतिमै सीमितमै अहिले छु। यसलाई बढाउने क्रम मेरो जारी छ। मैले अब मसँग एउटा दुध दुहुने मेसिन र तपाईँको यो घाँस तान्नको लागि एउटा ट्र्याक्टर भयो भने मैले 35 देखि 45 माउसम्म गाई चाहिँ हामी दुईजनाले पाल्छौँ।
अहिले श्रीमान श्रीमती मिलेर गरिरहनु भएको छ, कामदार राख्नु भएको छैन?
हजुर, छैन,
आवश्यक छैन कामदार?
कामदारको आवश्यक हो, तर कस्तो हुन्छ भने नेपालको भूमिमा हामी काम गर्छौँ भन्ने मान्छे पाइँदैन। हामी बरु भोकै हिँड्छौँ, दादागिरी गर्छौँ भन्ने हुन्छ, तर काम गरेर हामीले खानुपर्छ भन्ने सोच अहिलेसम्म आएको छैन।
फेरि गाई फार्ममा अहिले चाहिँ कामदार भेटिन गाह्रो भयो भन्ने पनि सुनिरहेछौँ हामीले।
धेरै गाह्रो छ, धेरै गाह्रो छ। मान्छे आएर गाई हेर्ने बित्तिकै हामीलाई खान्छ क्या हो यो गाईले त भन्नुहुन्छ।
दुःख पनि छ नि धेरै होइन यसमा?
सिस्टममा जानुपर्छ, दुःख छैन। मैले त्यो भन्छु। मैले 74 सालदेखि फार्म गाई पालेर आएको, सिस्टममा चाहिँ जानु पऱ्यो कि हामी सिस्टममा जानु पऱ्यो। हामी किसानसँग चाहिँ के छ भन्नुहुन्छ भने सिस्टम छैन। तपाईँ हेर्नु, सरकारी जागिरे टिचर 10 बजे अनिवार्य विद्यालय पुग्नु पऱ्यो नि।
सिस्टममा छ सबै।
10 बजे पुग्नु पऱ्यो, पढाओस् नपढाओस् 10 बजे पुग्छ, 4 बजे छुट्टी हुन्छ। अब हामी खाली भएको चाहिँ राज्यले पनि के भन्छ भने किसानलाई चाहिँ थोरै, किसानहरू भनेका चाहिँ नभई नहुने हो, तर थोरै यो दुःखको है भनेर तोकिदियो क्या राज्यले पनि। त्यो भइसकेपछि हाम्रो टाइम टेबल छैन। सबैभन्दा किसानको टाइम टेबल छैन। टाइम टेबल नभइसकेपछि अनि हामीहरूले सम्झिने दुःखी, हामीले सम्झिने एकदम दुःखी हो यो किसान कृषि पेसा दुःखी हो भन्ने। तर यसलाई टाइम टेबलमा ढाल्नु पऱ्यो, सिस्टममा जानु पऱ्यो।
अनि तपाईँहरूलाई आवश्यक नभएर मान्छे नराख्नु भएको कि आवश्यक हुँदाहुँदै मान्छे भेटेर नभेटेर चाहिँ नराख्नु भएको?
अहिले त त्यत्रो आवश्यकै पनि पो छैन, किनभने हामीलाई एकदम भ्याइएको छ।
भ्याइएको छ दुईजनाले,
हामी आरामले अब जान ओर्न हिँड्न कहीँ जानु पऱ्यो भने हामी भ्याइरहेछौँ। आरामले भ्याएको हुँदाखेरि त्यत्रो भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्नेतिर गएछौँ,
सबै कामहरू बुढाबुढीले भ्याइरहनु भएको छ।
भ्याइरहेछ।
विशेष तपाईँहरूको घाँस खेती पनि डुलियो होइन?
हजुर,
ठुलो रहेछ एरिया त घाँसको त।
तपाईँको 31 रोपनी माटोमा मसँग अन्न भन्ने उब्जानी हुँदैन। नुहागी खाना भनेर थोरै अलिकति सिकुवा जति भागलाई चाहिँ मैले मकै छर्ने, आलु रोप्ने भनेर राखेको छ थोरै।
कुन कुन घाँस लगाउनु भएको छ?
मसँग नेपियरको आइटम छ, सुपर नेपियर, अर्को त्यो CO3, CO4, अनि त्यो अर्को झुस भएको हात्ती घाँस, खै के के घाँस भन्छ हो त्यो छ त्यहाँबाट। अनि
जे होस् घाँस राम्रो उत्पादन भएर रहेछ तपाईँकोमा।
राम्रो छ। अनि मसँग डाले घाँस पनि छ, खन्यौ छ, नेभारो छ, पटमिरो छ, अनि टाँकी छ। आवश्यक अनुसारको घाँस छ मसँग।
पुग्छ घाँस?
घाँस सुक्खा घाँस चाहिँ पुग्दैन, सुक्खा घाँस ल्याउनुपर्छ
कहाँबाट ल्याउनुहुन्छ?
हामी तराईतिर।
के पराल ल्याउने?
त्यो पराल र गहुँको भुसा, चैतमा गहुँको भुसा ल्याउँछौँ।
त्यो चाहिँ ल्याउनै पर्छ होइन?
त्यो सुक्खा घाँस त अनिवार्य हो,
त्यो बिना हुँदैन।
त्यो बिना हुँदैन।
दाना पनि किनेरै ल्याउने हो।
दाना हल्का किनेर ल्याउने हो, त्यत्रो धेरै ल्याउँदैनौँ हामी, अर्ग्यानिकै बनाउँछौँ। हाम्रै बारीको घाँस उत्पादन गरेर गाईलाई पुर्याउने हो।
घाँसले कतिको भरथेक गरेको छ तपाईँको घाँसले?
राम्ररी भर्ती गरिदिन्छ।
कति पर्सेन्ट चाहिँ घाँस दिनुहुन्छ, कति पर्सेन्ट दाना दिनुहुन्छ?
यो पर्सेन्टमा जाँदाखेरि चाहिँ तपाईँको 100मा दिनभरिमा भनेको तपाईँको 100मा कति 20% पनि दिँदैनौँ होला दाना त,
दाना कति दिनुहुन्छ, घाँस कति दिनुहुन्छ दिनभरिमा? बाँकी सबै घाँस।
बाँकी सबै घाँस।
गाईहरूको सङ्कलन कसरी गर्नुभयो, कहाँबाट ल्याउनुभयो? राम्रा राम्रा गाईहरू देख्यौँ।
मैले गाईहरू बाहिरबाट भन्न धेरै टाढा गइनँ म, इन्डियातिरको भूभागमा मैले टेकेको छैन, गाई किन्न गइनँ। मैले भनेको सिद्धबाट गाई ल्याएँ अनि आफ्नै घरमा उत्पादन गरेका कोरालाहरू धनकुटातिर थुम्का।
धनकुटा र तेह्रथुमकै गाई हुन्, त्योभन्दा बाहिरको
उहाँको साथीहरूले बाहिर ल्याउनु भयो होला, त्यो बेग्लै कुरा हो। मैले चाहिँ बाहिर गइनँ लिन।
कस्तो कस्तो गाईहरू छ तपाईँकोमा अहिले जातहरू?
मसँग जर्सी छ एउटा दुइटा, अरू सबै होलिस्टन क्रस।
सबभन्दा धेरै दुध दिने कति लिटरसम्मको दिने क्षमताको गाई छ
मैले 30-32 लिटरसम्म दुध दुहेँ।
अहिले चाहिँ?
अहिले पनि छ, छ अहिले पनि छ मसँग।
छ?
अहिले भनेको 32 लिटर दुध दिने गाई छ।
कतिदेखि कति मूल्यसम्म हाल्नुभयो गाईलाई?
मैले भनेको गाईलाई 50,000देखि लिएर 2,10,000सम्म गाईलाई हालेँ, एउटा गाईलाई।
महँगो हो गाईहरू?
गाईहरू त महँगै हो हाम्रो। अब 2 लाख 10, 2 लाखको त इन्सुरेन्स हुँदैन, 1 लाखको हुन्छ दुःखले।
इन्सुरेन्स गर्नुभएको छ?
पुरै गाईलाई गरेछ।
भुक्तानी पाइन्छ होला भोलि पर्सि केही समस्या आयो भने?
अब महामारी लागेर देशव्यापी भयो भने त पाइँदैन, अब अलिअलि हल्का फल्का हुँदा त पाइन्छ।
साँडे चाहिँ राख्नु भएको छैन
साँडे अहिलेसम्म राखेको छैन, साँडे राख्ने सोचमा चाहिँ हो।
कि अहिलेसम्म एआई
इआई र साधारण खालको हाम्रो गाउँमै छ एउटा साँडे, त्यही साँडे कुनै कुनै कोरालाहरूलाई चलाइरहेछ,
भएको छ? जे होस्, तपाईँले गाई किन्ने मात्रै होइन बेच्नु पनि हुँदो रहेछ।
भइरहेछ। म घरमा उत्पादन गरेका कोरालाहरू भ्याइसकेपछि बेच्छु। इच्छा हुनेलाई चिज राम्रो उत्पादन हुन्छ, उहाँहरूले आउनुपर्छ, हेर्नुपर्छ चिज, र मैले बेच्ने पनि गर्छु।
कतिदेखि कतिसम्मका चाहिँ बेच्नुभयो अहिलेसम्म बाछाहरू, गाईहरू?
मैले नभ्याएका कोरालाहरू 50,000देखि हजुर बाछा बेचिँदैन, बाछा बेचिँदैन, गोरु हाम्रोमा बिक्दैन, गोरु बिक्नेवाला छैन।
बाछीहरू भनौँ होइन, बाछा त बाछा पनि बेच्नुहुन्छ?
अब बाछीहरू चाहिँ ब्याइसकेपछि कोही साथीभाइहरू आउनुभयो, मन पराउनु भयो भने दिने गरेछ।
कति लिनुहुन्छ एउटा बाछीलाई?
त्यसको उत्पादन हेरेर बाछी कति दुध आउने निस्क्यो, कुन क्वालिटीको निस्क्यो, राम्रो क्वालिटीको निस्क्यो भने मैले 2.25सम्ममा एउटा कोराला पहिला बेते कोरालो बेचेको छु बाछी।
बाछीको कति महिने बाछीको?
त्यो भनेको 2 वर्ष भयो थियो, 2 वर्ष भयो थियो ब्याएको।
ए
पहिल्यै बेतमा तपाईँको 2,25,000मा एउटा बेचेँ। त्यहाँदेखि तल 1,50,000मा, 1,60,000मा, 80,000, 90,000, 1 लाख।
होइन, साना सानै 4-5 महिने, 6 महिने, 7-8 महिने पनि बेचिन्छ?
त्यो चाहिँ न्यूनतम मेरो फार्ममा आएर सोद्धाखेरि 50,000भन्दा तल दाम हुनेवाला छैन।
50 चाहिँ दिनै पर्यो।
50,000बाट सुरु हुने हो।
भनेपछि कसैलाई गाई चाहियो भने पनि तपाईँलाई सम्पर्क गर्न सक्ने रहेछ।
गाई चाहियो भने सम्पर्क गरेर आएर हेरेर उहाँहरूले मन पराउनु भयो भने लान सक्नुहुन्छ।
ल, तपाईँको नम्बर पनि भनिदिनु, कसैलाई गाई चाहियो भने यसो सहजीकरण पनि हुन्छ।
मेरो नम्बर 9825318022।
यो जिल्लाकै एउटा उत्कृष्ट कृषक तपाईँ होइन, गाई पालनमा अब एकदमै राम्रोसँग लागिरहनु भएको छ।
हजुर
अरू केही पनि छैन तपाईँले गरेको, केही बोट रुद्राक्षीहरू छन्, त्यो बाहेक केही बाख्रा कुखुरा अलिअलि, नभए तपाईँको मेन भनेकै गाई नै हो।
हजुर छैन मसँग। हजुर
यसरी लागिरहनु भएको छ, लागि पर्नु भएको छ। के के पाइयो अहिलेसम्म राज्यबाट?
राज्यबाट मैले 75-76को कार्यक्रममा एउटा चिलिम भ्याट, त्यहाँदेखि 3 76 78 79 78 79तिर 2 लाख रुपियाँ गोठ बनाउनलाई पाएको थियो, गोठ मर्मत भनेर। अनि त्यो तल्लो फार्म बनाइयो, 2 लाख पाइयो। अब आफ्नो 10 लाख सिद्धियो गर्दाखेरि 12 लाखमा गोठ बनाइयो, 2 लाख रुपियाँ अनुदान पाइयो।
टाकन टुकुन गरेर अहिलेसम्म कति पाउनुभयो होला
मैले टाकन टुकुन जम्मै जोड्दाखेरि 5 लाखको चिलिम भ्याट, 2 लाख 7 लाख, अरू 1 लाख गर्दाखेरि 8 लाख रुपियाँ।
यो 6-7 वर्षको बिचमा?
हजुर 74 सालदेखि यता।
ठिक छ, राम्रै छ, यतिको सरसहयोग राज्यबाट भएको रहेछ।
ठिकै भन्नु पऱ्यो। हामी गाउँघरमा बस्नेलाई अब यतिको राज्यले हेऱ्यो त ठिकै हेऱ्यो त, अब हामीसँग त नजरै राज्यको आइपुग्दैन। र पनि अब चिलिम भ्याट र एउटा गोठको कार्यक्रममा 2 लाख रुपियाँ पऱ्यो।
अझै पनि यस्तो यस्तो सरसहयोग पाइयो भने चाहिँ यो गर्थेँ भन्ने लक्ष्यहरू, उद्देश्यहरू केही राख्नुभयो होला नि?
उद्देश्यहरू छ, मैले यही गाई बढाउने हो, अनुदान ल्याए पनि के गर्ने हो भने गाई बढाउने हो, गोठ बढाउने हो, फार्म बढाउने हो।
कस्तो सहयोग चाहिँ आयो हुन्थ्यो अब भन्ने लाग्छ राज्यबाट?
अब यस्तो राज्यले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै किसानको पहिले किसान चिन्नु पर्यो राज्यले। त्यो किसानको बजेट छुटिरहेछ, अनि बजेट छुटिरहेछ, भेटनरीमा बजेट आयो, प्रदेशमा आयो, कहाँ कहाँ आयो, बजेट त आयो, तर बजेट दुरुपयोग कहाँ हुन्छ भन्दा ट्रेनिङ हुन्छ क्या, तपाईँको तालिम। अब तपाईँ आफै भन्नुहोस्, मसँग यहाँ 28वटा गाई छ, तालिममा बोलाएर 3 दिने तालिम 7 दिने तालिममा किन जानु पर्छ त? हो यो बजेट चाहिँ तपाईँको केमा भने
तैपनि तालिम त आवश्यक छ होला नि त, जस्तो तपाईँलाई प्राविधिक ज्ञान दिन्छन् तालिममा, के रोग आयो भने कसरी उपचार गर्ने भन्ने कुराहरूको पनि
होइन, यस्तो सर, यो गाई पाल्दै गएपछि तपाईँले जुन कुरा भन्नुभयो प्राविधिक ज्ञानहरू, हामी जो गाई पाल्न थालिसकेपछि हामीहरूलाई अटोमेटिकली तपाईँको थोरै तिन प्राविधिक ज्ञानहरू भइसकेको हुन्छ। ज्वरो आउँदा के गर्ने, घाँस रुचेन त्यो गाईले घाँस खाएन भने त्यसलाई के गर्ने, ब्याउँदाखेरि त्यसलाई कस्तो ठाउँमा राख्ने, के गर्ने, बाछो पाइसकेपछि त्यसलाई कसरी चाकर गर्ने भन्ने कुरा थाहा हुन्छ। त्यो थाहा भइसकेपछि किसान चिनेर राज्यले किसानमाथि लगानी गर्नु पर्यो क्या। अब सबै हो एउटाले गरिरहेछ अर्काले पनि गर्छ कि भनेर दिने होइन क्या, जो मान्छेले गर्छु भनेर भित्रबाट उत्सुकता भएर गर्छ त्यस्तोलाई राज्यले लगानी गर्नुपर्छ।
तालिमले अझै तपाईँको नभएको अनुभवहरूलाई, ज्ञानहरूलाई अझै वृद्धि गराउन मद्दत गर्छ नि त।
गाई पाल्ने मान्छेलाई चाहिँ अनुभव गरेर वृद्धि हुँदैन, जो मान्छे गाई पालेको छैन त्यस्तोलाई चाहिँ अनुभव दिन्छ, त्यस्तोलाई मात्रै तालिम दिने।
त्यस्तोलाई मात्रै तालिम दिनुपर्छ भन्ने माग तपाईँको, अथवा त्यो चाहिँ गर्नुपर्छ भन्ने,
हजुर त्यो चाहिँ गर्नै पर्छ, किनभने गाई पाल्ने मान्छे जस्तै अब तपाईँको 10, 12, 15 वर्ष गाई पाल्ने मान्छेलाई ट्रेनिङ के दिने त?
त्योभन्दा माथिल्लो स्तरको अरू केही दिनु पर्यो त्यसो भए, तालिम बाहेक अरू
अब त्यो तालिम बाहेक अरू दिनु पर्यो।
के दिनु पर्यो त?
जस्तै उसको फर्ममा के छ त, के को आवश्यकता छ, आवश्यकता केहीको छ नि त, फर्ममा त आवश्यकता हुन्छ, त्यो आवश्यकता अनुसारको सहयोग चाहिँ त्यो फर्ममा जानु पर्यो। तालिममा त्यत्रो पैसा खर्च गर्ने भन्दा पनि मान्छेलाई व्यवसायमुखी बनाउने, तालिम भन्दा नि व्यवसायमुखी बनाउने त्यो मान्छेलाई चाहिँ ट्रेनिङ दिने हो कि। 15 जनालाई बोलाएर ट्रेनिङ दियो, 15 जनामा एकजनाले पनि काम गरे हुँदैन, त्यो ट्रेनिङको अर्थ के भयो? अहिले नेपालमा अधिकांश हेर्नुहोस् न, त्यो म केटाकेटी हुँदाखेरि जाने ट्रेनिङमा जाने मान्छे अहिले पनि त्यो ट्रेनिङमा देख्छु मैले, तर उसले के गरेको छ त? त्यो मूल्याङ्कन खोइ, मूल्याङ्कन त राज्यले गरेको छैन, त्यो मूल्याङ्कन त गर्नु पर्यो। तालिमको ठाउँमा कुनै पनि किसानलाई छानेर उसलाई, जस्तै कुनै पनि किसान कुनै पनि मान्छेले चाहिँ म कुखुरा पाल्छु है भन्यो भने त्यसलाई 50वटा कुखुरा हालिदिने, त्यसलाई पैसा किन दिनु पर्यो? अनुदानको लागि कुखुरा हालिदिने गर्छु भन्नेलाई, म बाख्रा पाल्छु भन्छ भने 5 माउ बाख्रा किन दिने हो?
अनि उसले पाल्दै जान्छ, आफै सिक्छ भन्न खोज्नुभयो,
उसले पाल्दै जान्छ, आफै सिक्छ। अब त्यहाँदेखि पछि मात्रै उसले माग गर्ने हो नि त। जस्तै मैले गाई पालेँ 74 सालदेखि, मलाई ट्रेनिङको आवश्यकता छ भने मैले ट्रेनिङ खोज्ने हो कि, उसले फलाना आइदेऊ म ट्रेनिङ दिन्छु भन्ने होइन कि, राज्यले भन्ने होइन।
राज्यले भन्ने होइन,
हाम्रा निकायमा जस्तै हाम्रा निकाय भेट्ने निकायहरू हुन्छन्, स्थानीय तहहरू हुन्छन्, यो खालको ट्रेनिङ चाहिँ किसानलाई दिनुपर्छ है भन्ने। अब किसान एकातिर कुदिरहेछ, हाम्रो स्थानीय निकायले अर्कातिरको ट्रेनिङ दिइरहेछ, अब त्यो कुनै ट्रेनिङको तालमेल मिल्दैन।
तालमेल मिलेको छैन त्यसो भए।
काम गर्ने मान्छेसँग तालमेल मिल्दैन, नगर्नेसँग त मिलिहाल्छ। दिउँसो जाँदा चिया नास्ता खाजा भेटिन्छ, अन्तिममा सायद भत्ता पनि आउने हो कि।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर,
गाई पालन गर्न चाहनेहरूलाई तपाईँको अन्तिम सन्देश केही दिन चाहनुहुन्छ, विशेष गरेर ग्रामीण भेगमा, पहाडी भेगमा बसेर यो व्यवसायमा आउन चाहनेहरूलाई?
यो व्यवसायमा आउन चाहनेहरूलाई व्यवसाय राम्रो छ। व्यवसाय गर्दाखेरि सबैभन्दा पहिले के गर्नुपर्छ भने आफ्नो जुन व्यवसाय गर्ने ठाउँमा पानी छ कि छैन र त्यसमा पानी आइपुग्छ पुग्दैन, एक नम्बरमा त्यो हेर्नु पर्यो। दुई नम्बरमा तपाईँको बाटोले छुन्छ कि छुँदैन। जस्तै व्यवसाय गर्न थालेपछि व्यवसाय धेरै ठुलो हुन्छ, व्यवसाय ठुलो भइसकेपछि त्यहाँ अब गाडी घोडा आउनुपर्ने हुन्छ, त्यो स्रोत साधन आउँदैन, त्यो हेर्नु पर्यो। र तेस्रो नम्बरमा तपाईँको के छ भने गोठ फार्म बनाउँदाखेरि जग्गाको सबैभन्दा टप भाग सिरानमा बनाउनु पर्ने हुन्छ र व्यवसाय गर्नुपर्छ। यति तिनवटा कुरालाई चाहिँ मध्यनजर गरेर मात्रै व्यवसाय सुरु गर्नुपर्ने हुन्छ।
ल हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँका आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छौँ। फेरि पनि पछि अलिकति विस्तार भएपछि अपडेट लिन पक्कै पनि आउने नै छौँ। आजको लागि चाहिँ छुट्छौँ। नमस्ते।
हस् त, नमस्कार।